2026 कोलम्बो सुपर 8 खेलमा वेस्ट इन्डिजले जिम्बाब्वेलाई 107 रनले हराएको छ। यो खेल मुम्बईको वानखेडे स्टेडियममा जेठ 23 गते 2026मा खेलिएको थियो। जिम्बाब्वेका कप्तान सिकन्दर राजाले टस जितेर पहिले फिल्डिङ गर्ने निर्णय गरेका थिए, तर वेस्ट इन्डिजको विस्फोटक ब्याटिङले उनीहरूलाई दबावमा पारेको थियो। वेस्ट इन्डिजले 20 ओभरमा 6 विकेट गुमाउँदै 254 रन बनाए, जुन टी20 आईमा वानखेडेको रेकर्ड हो। गुडाकेश मोटीको 4 विकेट हल र अकिल होसेनको सुरुवाती विकेटले जिम्बाब्वेको चेजलाई ध्वस्त पारेको थियो। वेस्ट इन्डिजको इनिङ्स सुरुमा सावधानीपूर्वक सुरु भएको थियो। ओपनर साई होप 14 रनमा ब्राड इभान्सबाट क्याच आउट भए। ब्रान्डन किङ पनि 6 रनमा रिचर्ड नङ्गाराभाबाट क्याच आउट भए, तर सिमरोन हेटमायरले आक्रमणकारी ब्याटिङ गरे। उनले 19 बलमा 50 रन बनाए, जुन वेस्ट इन्डिजको टी20 विश्वकप इतिहासमा सबैभन्दा छिटो हो। उनले सिकन्दर राजाको एक ओभरमा तीन छक्का हाने। हेटमायरले ग्रेम क्रेमरबाट लगातार छक्का हानेर 85 रन बनाए, तर क्रेमरबाटै क्याच आउट भए। रोभमन पावेलले पनि आक्रमणकारी खेल खेले। उनले ब्लेसिङ मुजाराबानीबाट 106 मिटरको छक्का हाने र धेरै बाउन्ड्रीहरू प्रहार गरे। जेसन होल्डरले अन्तिम ओभरमा मुजाराबानीबाट लगातार छक्का हानेर स्कोरलाई बढाए। मुख्य पार्टनरसिप हेटमायर र पावेल बीचको थियो, जसले 100 भन्दा बढी रन जोडे। होल्डरसँग पनि छिटो पार्टनरसिप भयो। जिम्बाब्वेका बलरहरू मुजाराबानी टुर्नामेन्टमा 9 विकेट र इभान्स 8 विकेटले धेरै रन दिए। राजाले 3 ओभरमा 52 रन दिए। वेस्ट इन्डिजका स्पिनरहरू मोटी र होसेनले सुरुमा किफायती बलिङ गरे। जिम्बाब्वेको चेज सुरुबाटै खराब भयो। तादिवानासे मारुमानी 14 रनमा म्याथ्यू फोर्डबाट क्याच आउट भए। ब्रायन बेनेट तेस्रो ओभरको पहिलो बलमा अकिल होसेनबाट बोल्ड भए। होसेनले नै रायन बर्ललाई डकमा आउट गरे। डियोन मायर्सले प्रतिरोध गरे, होसेनबाट छक्का हाने र 11 रनको ओभर बनाए, तर मोटीले छैटौं ओभरमा उनलाई 28 रनमा क्लिन बोल्ड गरे। पावर प्लेपछि जिम्बाब्वे 47का मुनि 3 थियो, जसमा 14.53 रन प्रति ओभर आवश्यक थियो। ढलान छिटो भयो। सिकन्दर राजाले समर जोसेफबाट छक्का हाने, तर मोटीको 11औं ओभरमा आउट भए। मोटीले तासिङ्गा मुसेकिवालाई पनि आउट गरे। टोनी मुन्गोले मोटीबाट छक्का हाने, तर उनको मेडन ओभरमा आउट भए। मोटीले 4 विकेट लिए। ग्रेम क्रेमर डकमा होल्डरबाट क्याच एन्ड बोल्ड भए। जिम्बाब्वे 15 ओभरमा 147 रनमा अल आउट भयो। मायर्सले 28 रन बनाए, मुन्गोले छक्का हाने। पार्टनरसिपहरू न्यून थिए, विकेटहरू नियमित रूपमा झरे। खेलाडी प्रदर्शनहरूले खेलको असमानता देखाए। हेटमायर 85 रन 19 बलको 50 र पावेल छिटो रन 106 मिटर छक्काले चम्के। होल्डरले अन्तिम छक्का, टुर्नामेन्टमा 7 विकेट। जिम्बाब्वेका लागि मायर्सले बाउन्ड्री र छक्कासँग लडे, तर मुजाराबानी, पावेलको विकेट र नङ्गाराभा सुरुवाती विकेटले कार्नेज रोक्न सकेनन्। राजाले बलसँग रन दिए। यो जितले वेस्ट इन्डिजको अपराजित स्ट्रिकलाई बलियो बनायो र जिम्बाब्वेको अन्डरडग स्थिति देखायो, जसले ग्रुप स्टेजमा अस्ट्रेलिया र श्रीलङ्कालाई हराएको थियो। यो जितले ग्रुप 1मा वेस्ट इन्डिजको नेट रन रेट बढायो, आगामी कडा खेलहरूका लागि तयार पार्यो। यो।